भीम रावललाई भन्ने होइन, ओलीलाई नङ्ग्याएको हो, यो व्यवस्थालाई नङ्ग्याएको हो।
तर गरेको देख्नु भएको छ, काम भइरहेको छ देशमा।
यो ऊ त स्वतन्त्र हो नि, ऊ कुनै पार्टीबाट आएको होइन।
बालेन शाह, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुनुभएको छ भन्ने कुरा चर्चामा छ।
बालेन शाह एमाले छैन र त छाटिँदैछ नि त। एमाले त ओलीजीको कब्जामा छ नि त। ओलीजीले त्यो नेतृत्वबाट हटिसकेपछि अनि एमाले हुन्छ। कङ्ग्रेसले बोलेको छ त।
दर्शकवृन्द, एसिया संसारमा हार्दिक स्वागत छ। आज हामी जनताका प्रश्न सोध्नेछौँ राजनीतिक विश्लेषक श्याम बहादुर बस्नेतलाई। श्याम सर, स्वागत छ।
धन्यवाद।
श्याम सर, पछिल्लो समय सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र विरोधाभासपूर्ण निर्णय देखा परेको छ। डाक्टर भीम रावल सहित 3 जना कारबाहीमा परेका छन्। रावल अब सङ्गठित सदस्यबाट पनि विदा भएका छन्। नेताहरूमाथि कारबाहीको डन्डा चल्न सुरु हुनुलाई कसरी हेर्नु भएको छ? ओलीले गर्न खोजेको के हो?
जुन तीनजनालाई, दुईजनालाई सस्पेन्ड र एकजनालाई जुन भीम रावललाई निकालेको छ, त्यसले तिनीहरू एक त प्रखर वक्ता पनि हुन्, पढे लेखेका पनि हुन्, अहिलेको परिस्थिति बुझेका पनि हुन्। त्यस्तालाई निकाल्दाखेरि एमालेकै वेट घटेको जस्तो लाग्छ मलाई, पार्टीकै।
एमालेको कि ओलीको?
एमालेको, किनभने अहिले एमाले त ओलीजीको कब्जामा छ नि त।
किन
ओलीजीले त्यो नेतृत्वबाट हटिसकेपछि अनि एमाले हुन्छ। अहिले एमाले छैन नि त। एमाले छैन र त छाटिँदैछ नि त। एमाले भए त छाटिँदैन थियो होला नि त। कुरा त्यो हो। तर म के देख्दैछु भनेदेखि अहिले जस्तो भगदड मच्छ नि, कुनै मेलामा एउटा साँडे पसेपछि मान्छे कुदाकुद हुन्छन्, एउटाले एउटालाई किच्छ, कति किचिएर मरिन्छन्, कसै ठेलेर घाइते हुन्छन्। आजको नेपालको राजनीति, यो व्यवस्थाको राजनीतिमा अहिले जति पनि ठुल्ठुला नेताहरू छन् त्यस्तै भगदड मचेको जस्तो लाग्छ मलाई।
त्यति हो? एमालेका नेताहरू जो विद्रोही स्वभावका छन्, फरक विचार राख्छन्, उनीहरू कारबाहीमा पर्न थाले पछाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुनुभएको छ भन्ने कुरा चर्चामा छ। केही सञ्चार माध्यमहरूले अब पहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउत्याउने विद्यादेवी भण्डारीको नेतृत्वमा प्रचण्ड, माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावलदेखि सबै नेताहरू समेट्ने र एउटा मूल नेतृत्व विद्यादेवी भण्डारीलाई मानेर अगाडि बढ्ने भन्ने एक्सर्साइज भइरहेको छ भनिन्छ। के यो सम्भव देख्नुहुन्छ?
अहिलेको 21वां सदीको राजनीति र 50 वर्ष पहिलेको राजनीतिमा जमिन आसमानको फरक छ। पहिले व्यक्ति विशेष हुन्थ्यो, अहिले सङ्गठन विशेष, प्रगति विशेष, टेक्नोलोजी विशेष र समाजको एकताको विशेषको चाहिँ राजनीति छ अहिले। पहिले एकजना नेता भयो भने
सङ्गठन विशेष हुन्थ्यो भने त ओली एमालेमा हाबी हुँदैन थियो होला नि त श्याम सर।
कुरा यस्तो हो, यो 50 वर्ष पुरानो सोचमा चलेको अहिलेको व्यवस्था यी नेताहरू हो।
व्यवस्था चलेको कि नेता चलेका?
व्यवस्था पनि त्यही हो, नेता पनि त्यही हो।
पञ्चायत फ्याँक्न लडेका नेताहरू पञ्चायती शैली, निरङ्कुश पञ्चायती शैलीमा गए भन्ने आरोप पनि लागेको छ नि।
होइन, यस्तो हो, त्यो भएको संस्कार, त्यसैले त मान्छेको संस्कार हतपत चेन्ज हुँदैन। तपाईँ अहिले अस्ति मात्रै जुन शिलान्यास गर्नुभयो नयाँ बिल्डिङको, के अरे गुरुङको दान दिएको जग्गा, मिनबहादुर गुरुङको होइन, मिनबहादुरले दिएको, त्यहाँ तपाईँले ओलीजीले पूजा गरेको देख्नुभयो कि देख्नु भएन?
भाटभटेनीका अध्यक्ष मालिक मिनबहादुर गुरुङले देखे।
उहाँ भगवान् मान्दैन भन्नुहुन्छ, अरूलाई त्यो उपदेश दिनुहुन्छ, आफूले किन पूजा गरेको, किन साइट हेरेको? त्यो संस्कार हो, संस्कार जाँदैन। 50 वर्ष पहिलेको संस्कार र अहिलेको तपाईँहरू भाइ बिनाको संस्कारमा फरक छ। आजको टेक्नोलोजी फरक छ। आज मान्छेले चाहेर पनि झुट बोल्न सक्दैन। तपाईँले एउटा इन्टरभ्यू लिनुभयो, मेरो नै इन्टरभ्यू लिनुभयो, मैले कुनै झुट कुरा बोलेको छु भनेर भने त्यसलाई सच्याउने सैकडौँ इन्टरभ्यू आउँछन्, सैकडौँ बुद्धिजीवी आउँछन्। त्यस कारणले सत्य उजागर तुरन्तै हुन्छ। त्यो जमानामा अहिले आएर तपाईँ चाहिँ समाजलाई टुक्राउन खोज्ने, मतलब निकाल्नु भनेको टुक्राउनु त हो नि, सङ्गठनलाई कमजोर पार्न खोज्ने, सङ्गठन केले चाहिँ पोलिटिकल सङ्गठन केले बलियो हुन्छ? जनताको समर्थनले बलियो हुन्छ। कार्यकर्ताको के अरे गुटले मात्रै बलियो हुँदैन जबसम्म जनताको समर्थन पाउनुहुन्न। र अहिलेको 21st सेन्चुरीको राजनीति भनेको कस्तो हो भनेदेखि यो इन्टर्नल र एक्सटर्नल दुइटैको कम्बिनेसनले मात्रै देश चल्छ। म इन्टर्नल राजनीतिमा जबरजस्ती गर्छु भन्यो भनेदेखि एक्सटर्नल फोर्सले त्यसलाई दिँदै दिँदैन। किनभने अहिलेको नयाँ वर्ल्ड अर्डर के छ भनेदेखि आत्मनिर्भर, जबसम्म मानव जाति नै आत्मनिर्भर हुँदैन तबसम्म यो देश, यो दुनियाँलाई नै खतरा छ। त्यो भएको हुनाले पनि अहिलेको जमाना कन्फ्रन्टेसनको होइन, कोअपरेसनको जमाना छ। त्यस्तोमा उहाँहरूले विचारको पनि फस्टाउनु पर्यो नि। जुन पोलिटिकल पार्टीमा विचार फस्टाउँदैन त्यो पोलिटिकल पार्टीको भविष्य हुँदैन।
श्याम सर, यो भनिराख्दा हिन्दीमा एउटा भनाइ छ नि, जैसा करना वैसा भर्ना भनेर। जति बेला डाक्टर भीम रावल सत्तामा थिए, शक्तिमा थिए, पार्टीभित्र एउटा शक्तिशाली, साँच्चै भन्नुपर्दा उपाध्यक्ष हुँदा छाया अध्यक्ष जस्तो भएर पार्टी चलाएका थिए। कुनै समय केपी शर्मा ओलीकै पनि सबैभन्दा विश्वासपात्र जस्तो भएर काम गरेका थिए। त्यति बेला उनले अरू कार्यकर्ताहरूलाई उनले भनेका मान्छेले टिकट पाएका छन्, उनले चाहिँ सिफारिस गरेका मान्छेले नियुक्ति खाएका छन्, उनले पनि त नगरेको होइन नि त, उनी सबै दुधले धोएको त होइन। अनि भीम रावललाई जसरी अहिले चाहिँ कारबाही भइराख्दाखेरि एमाले भित्र एउटा पङ्क्ति जसरी रहिरहेको छ, यो रोइलो गर्नु उचित लाग्छ तपाईँलाई?
हेर्नुहोस्
विगत हेरेर वर्तमानलाई समीक्षा गर्दा।
कसले गरेछ त्यो हेर्नुहोस् न। जस्तो अहिले विद्यादेवी हुनुहुन्छ होला या वामदेवजी हुनुहुन्छ होला या अरू कोही होला, उनीहरू पनि 50 वर्ष पहिलेकै सोचका पोलिटिसियन हो नि त, होइन? अहिलेका यङ जेनेरेसनले उहाँलाई साथ दिएको होइन कि उहाँको सोचाइलाई साथ दिएको हो। जुन आफ्नो कुरा राख्न पाउने, चुनाव लड्न पाउने, विरोध गर्न पाउने, त्यसैलाई डेमोक्रेसी भन्छ। 21st सेन्चुरीको टेक्नोलोजीले डेमोक्रेसीलाई झन् बलियो बनाएको छ। अटोक्रेसी चल्दैन अबको जमानामा। किनभनेदेखि तपाईँहरूले लुकाएर लुकिँदैन चिज। अहिले हेर्नुहोस् न, अघि के अरे हाम्रो उसको कुरा अहिले आइरहेको छ, भाइरल भएको छ यो आर्जुजीको। तपाईँले अनलाइन खबर सुन्नु देख्नु भएको छ कि छैन? उहाँले इन्डियन इन्टेलिजेन्सिया जो बौद्धिक सर्कल छ त्यहाँ उहाँले के भन्नुभयो, अरेको कुरा है, मैले पनि अनलाइन उसमा सुनेको कि हामीले बिआरआई पास नगरेको भए या त्यो बिआरआईको फ्रेमवर्कलाई साइन नगरेको भए यो टुट्ने थियो, गठबन्धन टुट्ने थियो। गठबन्धन टुटेपछि के अरे कम्युनिस्टहरू एक हुन्थे अनि हामीहरूलाई थुन्थे, के अरे मुद्दा लगाएर थुन्थे भनेर भनेपछि त उहाँको मुखबाट सत्य निक्लियो नि। के सत्य निक्लियो भनेदेखि यो गठबन्धन आफ्नो कुकर्म लुकाउनलाई, आफ्नो भ्रष्टाचार लुकाउनको लागि, आफूले गरेको इलिगल काम लुकाउनको लागि यो गठबन्धन भएको हो भन्ने कुरा त स्पष्ट भयो नि। त्यसले इन्डियाले चित्त बुझ्दैन नि। के इन्डियाले चाहिँ आर्जुलाई बचाउँदाखेरि इन्डियाको हितमा नेपालमा काम हुन्छ त? त्यो जमाना गयो नि। अहिले इन्डियाको हित केमा छ भनेदेखि स्थिर नेपालमा, विकसित नेपालमा, आत्मनिर्भर नेपालमा इन्डिया र चाइनाको दुइटैको हित छ भन्ने कुरा त चाइना र इन्डिया त मिलिसके भन्ने कुरा त व्याप्त छ नि। तपाईँहरूसँग मैले त महिनौदेखि भन्दैछु कि चाइना र इन्डियाको कुरा मिलिसकेको छ, चाइना र इन्डियाको कुरा मिलिसक्यो, यो ब्रिक्समै तपाईँलाई भनेको हो।
तर
मिलिसकेपछि
चीन र भारत मिलिसके, उनीहरू आफ्नो सहकार्यको ठुलो आफ्नो बजार, चीनको बजार भारतमा छ, भारतको बजार चीनमा छ। जसरी यो अवस्थाबाट भारत र चीन अघि बढिरहेका छन्, एउटा मन्त्री स्तरमा जसरी चाहिँ जुन सम्बन्धित व्यक्तिबाट यदि यो नगरेको भए, त्यो नगरेको भए त हामीलाई हटाउँथे, कम्युनिस्ट मिल्थे भनेर जुन स्तरमा चाहिँ कुरा गर्नुभएको छ उहाँले, यो स्तर चाहिँ के हो? त्यो स्तरको कुरा गरौँ न श्याम सर।
त्यो उहाँले आफ्नो स्तर देखाएको, मेरो औकात यो हो, हामी आफू जेल आफ्नो लागि राजनीति गर्छौँ, देशको लागि राजनीति गरेको छैन भन्ने कुरो त स्पष्ट देख्यो नि, त्यही देखेको हो नि, त्यो प्रमाणित हो, देखेको होइन, प्रमाण भएको हो।
त्यही देखियो।
तपाईँलाई म एउटा कुरा भन्छु जीवन भाइ, मोदीले र सीले नेपालमा स्थिरता खोजेको छ भनेदेखि अस्थिर नेतृत्वले स्थिरता कहिले पनि दिन सक्दैन।
ओलीकै नेतृत्वमा देश स्थिर हुन्छ?
कसले भन्यो? दुइटै अस्थिर हो नि त। के भने आर्जुले भनेदेखि हामीहरूले यो तोडेको भएदेखि हामीहरू सबै जेल जानु पर्थ्यो भनेर भनेको मतलब एमाले पनि जेल जान्थ्यो नि त। अहिले त्यसैको कारणले जुन राति 12 बजे एग्रिमेन्ट भएर जब यिनीहरू दुईटाको गठबन्धन भयो शेरबहादुरजी र ओलीजीको, मैले त भन्ने गरेकै छु नि, यो कङ्ग्रेस र एमालेको गठबन्धन नै होइन नि, यो शेरबहादुर र ओलीजीको गठबन्धन हो, उहाँहरूलाई बचाउने गठबन्धन हो भन्ने कुरा त आर्जुजीको कुराले त पुष्टि भयो नि त। अब ओलीजीपट्टि आउनुहोस्, उहाँ बिआरआई को फ्रेमवर्कको साइन गर्ने बित्तिकै उहाँले एयरपोर्टमा के भन्नुभयो? हामीले ऋण लिएको छैन, ऋणको कुनै पनि काममा मैले सही गरेको छैन भन्नुभयो। झापाबाट फर्केर आउनुभयो, झापामा हुँदाखेरि यहाँ डोनाल्ड लु आयो, डोनाल्ड लुले हकारेपछि सबै एग्रिमेन्ट सार्वजनिक गर्नु पर्यो, वेबसाइटमा हाल्नु पर्यो नि सरकारले, त्यहाँ त देखियो नि। त्यसपछि उहाँ फर्केर आउनुभयो, फर्केर आइसकेपछि यो ऋण पनि हुन्छ, औद्योगिक के अरे इन्डस्ट्रीमा पनि लगानी हुनसक्छ, यो जुन स्रोतबाट पैसा आउँछ त्यसैको शर्त लागू हुन्छ भनेर उहाँले आफ्नै मुखले भन्नुभयो नि। अहिले यो जुन टेक्नोलोजी छ, यो टेक्नोलोजीले सत्यलाई बाहिर राखिदिन्छ। त्यसले शेरबहादुर र ओली, अब त शेरबहादुर पनि नभनौँ, आर्जुजी अगाडि आइसकेपछि शेरबहादुर त छायामा परिसक्नु हो, आर्जुजी र ओलीजीको गठबन्धन हो। यी दुईटाले आफ्नो सत्य कुरा आफै निकाल्दैछन्। अब यिनीहरू त नाङ्गिसके नि त आम जनतापछि। जसरी अब त मोदीले, तपाईँ भन्नुहोस् न, मोदीले सीले यो जुन आपराधिक मानसिकताले राजनीति गर्ने व्यक्तित्वसँग राजनीति गर्छ, उनीहरू त देशको लागि राजनीति गरेका छन् नि, छ कि छैन? आफ्नो जनताको लागि राजनीति गरेका छन् नि। सीले 30 करोड चाइनिज जनसङ्ख्यालाई गरिबीको रेखामाथि निकाल्यो, हो कि होइन? मोदीले 20 करोड इन्डियन जनसङ्ख्यालाई गरिबीको रेखामाथि उठायो। उनीहरू त देशको लागि राजनीति गरेको छ। हाम्रा जुन चाहिँ अहिलेको जुन आर्जुजी हुनुहुन्छ या ओलीजी हुनुहुन्छ, उहाँहरू आफूलाई बचाउनको लागि 100वटा झुट बोल्दै जानुहुन्छ। 100वटा झुट लुकाउनलाई, एउटा झुट लुकाउनलाई 100वटा झुट बोल्नुपर्छ त समातिहाल्छ नि। अहिले हेर्नुहोस् त, रवि लामिछानेले पहिले मैले केही थाहै छैन, थाहै छैन भनेछ, चेक त साइन गरेको रहेछ नि त। अहिले त कबुल्नु पर्यो नि त। अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले छुपाएर छुप्दैन।
तपाईँले यसो भनिरहँदा भ्रष्टाचारका फाइल पनि पुराना हुँदैनन् र नेपाली कङ्ग्रेस जस्ता सिद्धान्त र आदर्श बोकेका पार्टी पनि पुराना हुँदैनन् भनेर विश्वप्रकाश शर्माले भन्नुभएको छ। त्यो भनेको भ्रष्टाचारको फाइल कुनै न कुनै दिन त आर्जुको पनि खुल्छ, ओलीको पनि खुल्छ, देउवाको पनि खुल्छ, प्रचण्डको पनि यदि दोषी छन् भने खुल्छ भने होला नि। यसलाई कसरी बुझ्ने?
होइन, विश्व प्रकाश भाइले बुझेको हुनुपर्छ 21st सेन्चुरीमा केही लुकाएर लुकिँदैन भन्ने। अहिले भन्नुहोस् न, कोत पर्वलाई मिटाउन सकेको छ त? कोत पर्वलाई बिर्सिन सकेको छ त? सक्दैन नि, इतिहास हो नि त्यो। तपाईँले अपराध गर्नुहुन्छ भनेदेखि त्यो पनि इतिहासको एउटा ऊ हो क्या, एउटा तपाईँले गरेको कुकर्म हो, त्यो मेटेर मेटिँदैन अहिलेको 21st सेन्चुरीमा। अहिले भन्नुहोस् न, तपाईँले भ्रष्टाचार गर्नुभयो भन्ने बित्तिकै आर्थिक लेनदेनको कुरा आउँछ। अहिले सबै डिजिटल छ। त्यो पहिले चाहिँ तपाईँको चाहिँ पेपर वर्कमा हुन्थ्यो, त्यो जलाइदिँदाखेरि त्यसको प्रमाण हुँदैन थियो। अहिले डिजिटल तपाईँको जब सेभ गर्नुहुन्छ त्यो त कहिले पनि तपाईँ मेटाएर सक्नु,
एक न एक दिन भनेपछि सबैको पालो एक न एक दिन आउँछ,
एक न एक दिन होइन छिटै आउँछ। अबको टेक्नोलोजी छिटो आउने टेक्नोलोजी।
छिटै आउँछ। हुन्छ श्याम सर, अब अर्को विषयमा प्रवेश गरौँ। रवि लामिछानेको बयान सकियो। यो पूर्वपक्षका लागि थुन्चेक बहस, थुनामा पठाउने कि दरौटीमा रिहा गर्ने विषय त्यहाँ अडिएको छ। अब पक्कै पनि अदालतले आदेश गर्ला। एउटा सहकारीको प्रकरण, यो रवि लामिछानेको चाहिँ बयानमा उनले जसरी मैले कारोबार गरेको हो, अवैध रूपमा कुनै सम्पत्ति आर्जन गरेको छैन भनेर जसरी बयान दिइरहेका छन्, इन्कारी बयान भन्छ यसलाई, होइन मैले गरेको चाहिँ हो तर फटाइ गरेको छैन भन्ने उनको बयान छ। यसलाई कसरी हेर्नु भएको छ? र रवि लामिछानेलाई पछिल्लो समय सरकारले जसरी अनुसन्धानको दायरामा ल्याएको छ त्यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, जस्तो व्यवस्था हुन्छ त्यही अनुसारको कारवाही हुन्छ। तपाईँ यो 12 बुँदे व्यवस्थामा पसिसकेपछि यसको नियम कानुन, यसका नेतृत्वले कसरी शासन गर्छ त्यसको असर तपाईँलाई पनि पर्छ। त्यसमा कुनै कसैले if yeah but भन्नुपर्ने कामै छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भनेदेखि कसैले पनि अपराधीले मैले गरेको छु भनेर भन्दैदेखि त के सिद्धिको नि। अब जुन प्रमाण पुलिसले चाहिँ इकट्ठा गरेको छ होइन, जम्मा गरेको छ, त्यसमा बहस हुन्छ नि त, त्यसमा कुरा खुल्दै जान्छ नि त। उनीहरूसँग प्रमाण नभइकन यतिका दिन त पक्कै पनि उनीहरूले के अरे थुनेर राख्न त सक्दैन। त्यति बेकुफ त पुलिस पनि छैनन् होला, तिनीहरू पनि पढ्दै लेखेकै ग्रेजुएटै भएर आफ्नो विधामा त उनीहरू ट्रेनिङै लिएर बसेका छन् नि त। अनि
रविलाई तर ओली र देउवाले थुन्न लागेको छ भन्ने कुरा आएछ नि त।
त्यो त आज
जस्तो सहकारीको प्रकरणमा 575 जना व्यक्ति अहिले पनि जेलमा छन्, 600 जनाले कारबाही भोगिसके र तिनीहरू अहिले कारबाही भोगिसके पछाडि सहकारीको बचत रकम फिर्ताको प्रक्रियामा छन्। 575 र 600 गर्दा झन्डै 1175 व्यक्ति त अहिले घेरामा, अनुसन्धानको घेरामा रहेछन् नि। 1175 प्लस 1 1176 नम्बरमा मात्रै पर्नुभयो रवि लामिछाने त। तर यसरी जसरी सरकारले लामिछानेको विषयमा छानबिन गरिरहँदा, अनुसन्धान गरिरहँदा, अदालती प्रक्रिया चलिरहँदा जसरी विषय उठान भयो नि, ती विषय उठान चाहिँ के हो?
सुन्नुहोस् न, त्यो 1100 जना जुन चाहिँ कारवाहीमा परेर कारवाही भोगिरहेछ, दण्ड भोगिराखेको छ, तिनीहरूको पछाडि पार्टी थिएन, तिनीहरूको लागि बोलिदिने मान्छे थिएन।
काङ्ग्रेसका नेता सिबी लामा पक्राउ परेका छन्,
त कङ्ग्रेसले बोलेको छ त,
केबी उप्रेती पक्राउ परेका छन् एमालेका,
त्यसमा उनीहरूले सडक तताएको छ त। यिनीहरू भनेको होइन, गरेको छ त्यो आफ्नो ठाउँमा छ।
भित्रभित्रै सेटिङ त गरेका छन् होला नि त।
रवि लामिछानेलाई अहिले के तर्क के छ भनेदेखि फोर्थ लार्जेस्ट पार्टीलाई चाहिँ कारवाही गर्नु हुँदैन, को अध्यक्षलाई कारवाही गर्नु हुँदैन भन्ने हो भनेदेखि त साउथ कोरियामा प्रेसिडेन्टलाई महाअभियोग लगाएर हटायो कि हटाएन? त्यतिले नपुगेर हिजो मात्रै भाइस प्रेसिडेन्टलाई पनि हटाइदियो, इम्पिच गरिदियो। हेर्नुहोस्, किनभने जो नियम कानुन र देशको हितमा जाँदैन, विरोध कानुन विरोध गर्छ र देशको चाहिँ नोक्सान गर्छ भने त्यस्तालाई त हटाउँछ नि त। जब प्रेसिडेन्टलाई त्यस्तो गर्छ भने रवि लामिछानेको के फोर्थ लार्जेस्ट पार्टीको सभापति हुँदै भएर खुन गर्न पाइन्छ, मान्छे मार्न पाइन्छ? त्यसो त ओलीले पनि मान्छे मार्न थाले भयो, शेरबहादुरले मार्न थाले भयो। अहिलेसम्म के छ भने मान्छे मारेकोमा चाहिँ यिनीहरू परेका छैनन् है, तर पैसा लुटेकोमा त यिनीहरूले त उन्मुक्ति पाएको छ नि, छ कि छैन? अहिले भन्नुहोस् त, सबै केसमा कर्मचारीहरू थुनामा छन्, सचिवसम्म थुनामा छन्, छ कि छैन?
त्यहाँ त्यो अपराध, त्यो भ्रष्टाचार भएको छ र त कर्मचारी थुनियो नि। त्यो कर्मचारीलाई कानुनी रूपले बाध्यता के अरे बाटो खोलिदिने काम त क्याबिनेटले गरेको छ नि। अनि प्राइम मिनिस्टर किन पर्दैन? त्यसैको त फाइदा चाहिँ अहिले रवि लामिछाने ग्रुपले लिँदैछ त।
हो श्याम सर, यो विषय स्पष्ट भयो। भर्खरै मात्र अब अलिकति बालेनको पनि कुरा गरौँ। रविको कुरा गरियो, शेरबहादुर देउवाको कुरा गरियो, ओलीको कुरा गरियो, प्रचण्डको कुरा गरियो। बालेन नछुँदा त फेरि हाम्रा दर्शकहरूले पनि हाम्रो नायक हो बालेन भनेर भनिरहँदा अब उनको कुरा चाहिँ किन नउठाएको भन्ने कुरा आउन सक्छ।
ठिक छ,
त्यसकारण सोध्न चाहन्छु कि बालेनले एमालेका नेताहरू उपस्थित एउटा कार्यक्रममा, तीन कुनेमा भएको एउटा कार्यक्रममा, कोटेश्वरको कार्यक्रममा, अहिले यदि दुई तिहाई बहुमतको सरकारले अहिले गर्न सकेन भने अरूले गर्न अरू कसैले गर्न सक्दैन। यहाँ सुकुम्बासीको विशेष गरी यहाँ जग्गा अधिग्रहणसँग सम्बन्धित विषयमा उनले जुन अपेक्षा गरेर ओलीसँग उनले चाहिँ अहिले बालेनलाई जसरी जनताले हेरिरहेका छन् आशाको नजरले, उनले चाहिँ अहिले गर्न कसैले सकेन यदि ओली सरकारले भने, ओलीको नेतृत्वको काङ्ग्रेस एमालेको सरकारले भने अरूले चाहिँ गर्न सक्दैन यो काम, त्यसकारण काम गर्नुहोस् भनेर उहाँले आग्रह गर्नुभयो।
थाहा छ।
एउटा भोलिको देशको नेता हुनु होला भनेर नागरिकले अपेक्षा गरेको बालेन शाहले ओलीको टाउकोमा सबै समस्याको समाधान छ भनेर थोपर्नुलाई कसरी बुझ्ने हामीले?
देशको कार्यकारी प्रमुखको जीवन भाइ भन्नुहोस् त, फाइनल सिग्नेचर कसको?
केपी ओली, केपी ओलीको।
अनि उसलाई नभन्ने कसलाई भन्ने छ? भीमरावलाई भन्ने होइन, होइन,
तर गरेको देख्नु भएको छ, काम भइरहेको छ देशमा।
त्यहाँ काम भएको छ भने त बोल्छ त। अहिले हेर्नुहोस् न, सबैजनाले कसलाई चाहिँ दोष लाउनु पर्छ भनेदेखि जसले देश चलाएको छ। अहिले देश कसले चलाएको छ?
जो सत्तामा हुन्छ उसलाई प्रश्न गर्ने त हो श्याम सर, तर कुरा के हो भने जसरी उहाँले आशा अपेक्षाको एउटा धुन सारङ्गी बजाउनु हो नि बालेन शाहले, त्यो अपेक्षा त ओलीले पुरा गर्नु होला भन्ने त जनताले त पत्याउँदैन नि।
हो त होइन, ओलीलाई नङ्ग्याएको हो, यो व्यवस्थालाई नङ्ग्याएको हो। यो ऊ त स्वतन्त्र हो नि, ऊ कुनै पार्टीबाट आएको होइन।
बालेन शाह,
बालेन शाह हो कि होइन? भाइ बिनाहरूले भोट हालेर सबै आएको हो नि त। ऊ त जनताले भोट हालेर आएको, ऊ मनोनित भएर आएको होइन, टिका लगाएर त्यहाँ पठाएको पनि होइन, भयङ्कर भोटले जितेर आएको हो, हो कि होइन? जनताले पत्याएर आएको हो। उसको काम के हो भनेदेखि यो सरकारको यो पार्टीहरूले गर्ने, नभए ऊ पार्टी जोइन गरेर आउँथ्यो होला नि त। यी पार्टीहरूले गरिदिँदाखेरि देश यसरी डुबेको हो। यो म जन्मिनुभन्दा पहिलेदेखिको यो केस हो। अहिले दुई तिहाईको सरकार छ, डाडु पनि उनीहरूकै हातमा छ, यो सबै मन्त्रालय उनीहरूको हातमा छ भनेको डाडु पनि उनीहरूको हातमा छ, दिने नदिने अधिकार पनि उनीहरूकै हातमा छ। कुनै कानुनले रोकेको छ भने त्यो कानुन बनाउने अधिकार पनि उनीहरूसँगै छ। दुई तिहाई छ, संविधान संशोधन गर्न सक्छ, कुनै पनि कानुन चेन्ज गर्न सक्छ। त्यसले पनि गर्दैन भनेदेखि यी नेताहरू काम नलाग्ने होइनन् भन्न खोजेको। त्यो ग्रुपमा अघि मैले भन्न बिर्सेँ, भीम रावल आए, डाक्टर बिन्द्या आउनुभयो। मैले त अस्ति, म त चिन्दिनँ थिएँ अघि, अस्ति यो टेलिभिजनमा बिन्दा पाण्डेको मैले इन्टरभ्यू सुने, मलाई बडा इम्प्रेस लाग्यो।
बिन्दा पाण्डे,
अर्को तिमिल सिन्हा बहिनी पनि छिन्, उनी पनि केही न केही जाने केही अहिलेकै पढे लेखेकै हुन्। अब जो पढे लेखेका मान्छेहरू र ओलीजी र आर्जुजीले के बुझ्न चाहिँ बुझ्नु भएको छैन भनेदेखि जति मान्छेले उहाँहरूको पोल खोलिदिन्छ त्यति जनता उनीहरूको अगेन्स्टमा जान्छ। रवि लामिछानेले पनि नबुझेको कुरा यो हो। रवि लामिछानेलाई यो व्यवस्था, यो नेतृत्वबाट वाक्क दिक्क र पीडित जनताले भोट हालेको हो नि।
कङ्ग्रेसको नेतृत्वबाट सन्तुष्ट नभएका 7 लाखले त्यो 12.5 लाखमा हालेको छ। एमालेबाट सन्तुष्ट नभएको 5 लाखले हालेको छ। भोट त यिनीहरूको घटेको छ नि त। त्यो चिज किन आर्जुले बुझ्दिनन्, कि त्यो चिज किन ओलीजीले बुझ्नुहुन्न? र उहाँले गर्नुपर्ने चिज त यिनीहरूले जति क्रिटिसाइज गर्छ हगि, त्यो गर्नुपर्ने रहेछ र त क्रिटिसाइज गर्छ।
श्याम सर, के यो अहिलेको नेतृत्वमा जसको नाम लिनुभयो, जसले सोच्नु बुझ्नु पर्दैन भनेर भन्नुभयो, त्यो समझ त्यो बोध छ भन्ने लाग्छ यो नेताहरूलाई?
अब हेर्नुहोस्, अघि मैले आर्जुजीसँग त कुरा गरेको छैन, मैले शेरबहादुरजीसँग पनि दुई चारपल्ट कुरा गरेको छु, 4-5 पल्टै कुरा गरेको छु। उहाँ प्राइम मिनिस्टर हुँदा पनि कुरा गरेको छु, ओलीजीसँग प्राइम मिनिस्टर हुँदाखेरि मैले धेरैपल्ट कुरा गरेको छु, प्रचण्डजीसँग कुरा गरेको छु। ओलीजीको दिमागमा त्यो छ जस्तो म छैन भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। उहाँ बहुत चालाक मान्छे हुनुहुन्छ, तीक्ष्ण बुद्धिको हुनुहुन्छ, त्यो चाहिँ मैले उहाँसँग महसुस गरेको छु। उहाँलाई एउटा चिज भन्यो होइन, उहाँसँग छ, तर के मजबुरी छ जुन उहाँ गर्न सक्नुहुन्न?
त्यो विश्वास राख्नुहुन्छ त?
प्रश्न यहाँनिर छ नि त। जस्तो एकछिनलाई भनौँ, यो जुन ललिता निवास छ है, त्यहाँ त जग्गा हिनामिना भएको छ भन्ने कुरा त स्पष्ट छ नि। तर उहाँले जग्गा हिनामिना गरिदिँदाको चाहिँ फाइल खोलेर त्यहाँ चाहिँ भोलि गएर चाहिँ प्राइम मिनिस्टर, किन दुईवटा भूतपूर्व प्राइम मिनिस्टर इन्भल्भ छन्, उनीहरूलाई पनि के अरे सर्वोच्चले त कारवाही गर्नुपर्छ भनेर त बयान लिएकै हो नि त। त्यसमा कारवाही गर्ने किसिमको कानुन बनाइदिनु भयो भने उहाँ आफै फस्छु भन्ने छ र पो उहाँले चाहेर पनि गर्न सक्नु भएको छैन, आर्जुले चाहेर पनि गर्न सकेका छैन, शेरबहादुरले चाहेर पनि गर्न सकेका छैन। त्यस कारणले यो हामी चङ्गुलमा फसेका छौँ। नेतृत्व खराब हो, कार्यकर्ता खराब होइन। त्यस कारणले 9.5 लाख कङ्ग्रेसका जुन क्रियाशील सदस्य छन् तिनीहरूले खोज्नु पर्यो, नभए तिनीहरूको भविष्य अन्धकार छ। 5.5 लाख एमालेका कार्यकर्ताले अब सही नेतृत्व खोज्नु पर्यो, नभए तिनीहरूको भविष्य अन्धकार छ। अरू त बाहिर गइसके, यिनीहरू यहीँ छन्, यिनीहरूको नै भविष्य अन्धकार भयो भने नेपाल देशको पनि भविष्य अन्धकार छ। त्यस कारणले नेपाल बचाउने हो भनेदेखि यो नेतृत्व फ्यालेर यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि म यी कार्यकर्ता भाइ बहिनी जसले चाहिँ राजनीतिमा लागेछन् तिनीहरूमा चाहिँ म अपिल गर्छु र देशलाई बचाउन म अपिल गर्छु।
हस् श्याम सर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।